करिब एक वर्षको बसाइ रह्यो मेरो यहाँ प्रमुख जिल्ला अधिकारीको रूपमा र एक वर्ष बस्दाखेरि विशेष गरी प्रमुख जिल्ला अधिकारीले गर्ने काम भनेको जिल्लाको शान्ति सुरक्षा कायम गर्ने विषय, विपद व्यवस्थापनका विषय, सेवा प्रवाहलाई सहजीकरण गर्ने विषयहरू, जनताको गुनासाहरू सुनवाई गर्ने र त्यसको सम्बोधन गर्ने विषयहरू, बजार अनुगमन र विभिन्न क्षेत्रको नियमनकारी भूमिका पनि प्रमुख जिल्ला अधिकारीले गर्ने हुनाले यसमा मेरो प्राथमिकता चाहिँ विशेष गरी सेवा प्रवाहलाई कसरी सहजीकरण गर्न सकिन्छ, जनतालाई छिटो छरितो सेवा प्रवाह गर्ने सन्दर्भमै बढी केन्द्रीकृत भयो। नागरिकतालाई अनलाइन गर्ने विषयहरूदेखि लिएर पासपोर्ट सेवा, राहदानी लगायतको यो चाहिँ राष्ट्रिय परिचय पत्रका सेवालाई स्थानीय तहसम्म पुर्याउने र त्यसको कामलाई सहजीकरण गर्ने काममा मैले विशेष ध्यान दिएको थिएँ र त्यसले गर्दा अलिक सहज चाहिँ भएको हामीले महसुस पनि गरिराखेका छौँ। त्यसै गरी विपद व्यवस्थापनको कार्यमा जनतालाई तत्काल राहतहरू उपलब्ध गराउने र पूर्व तयारीमा रहने विषयहरूदेखि लिएर विपद पछाडि मृतकहरूको चाहिँ दाह संस्कार गर्ने सन्दर्भमा उहाँहरूको पोस्टमार्टम गर्ने विषयलाई पनि स्थानीय तहबाटै गराउने विषयलाई पनि अलिक प्राथमिकता दिएरै मैले काम गरेँ, जसले गर्दाखेरि पीडामा परेका चाहिँ नागरिकहरूलाई चाहिँ जनताको राज्यको उपस्थिति घर दैलोमै गराउनुपर्छ भनेर राहतलाई घरमै सम्म पुर्याएर चाहिँ दिने काम पनि हाम्रो त्यो प्रारम्भ पनि हामीले गरेका छौँ। शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा यो एक वर्षमा केही धरना जुलुस र राजनीतिक दलहरूबाट गरिने चाहिँ विभिन्न कार्यक्रमहरू रहेका थिए, जस्तो कि सहकारी प्रकरणमा पूर्व गृहमन्त्रीज्यूको थुनामा राख्दाखेरिको अवस्थामा देखा परेको राजनीतिक दलहरूको विरोधका कार्यक्रमहरू होस् अथवा डेभिड फल्समा महानगरपालिकाले लामो समयदेखि उठाउन नसकेको राहतहरू उठाउनलाई सहजीकरण गर्ने विषय होस् र हालसालै पनि हामीले यो फेवाको जुन मापदण्ड कार्यान्वयन गर्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले दिएको आदेशलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यसलाई सहजीकरण गर्ने विषयहरू होस्। समग्रमा कुनै पनि विषयबाट कुनै पनि मुद्दाले शान्ति सुरक्षामा चाहिँ खलबल नपुगोस् भन्ने कुरामा म सचेत थिएँ, जसले गर्दाखेरि हामी सबै सुरक्षा निकायहरूले एकदमै सुझबुझपूर्ण ढङ्गबाट कुनै पनि घटनाहरूले चाहिँ ठुलो रूप लिन पाएन, चाहे त्यो कोटीकै विवादको विषय किन नहोस्। त्यो हिसाबले गर्दाखेरि पनि मैले समग्रमा आफ्नो क्षेत्राधिकारभित्र पर्दाखेरि गर्नुपर्ने विषयलाई चाहिँ यहाँका सबैको साथ सहयोगमा, विशेष गरी सुरक्षा निकाय, राजनैतिक दल, यहाँका निजी क्षेत्र, यहाँका मिडियाकर्मी सबैको साथ सहयोगबाट एउटा सुझबुझपूर्ण ढङ्गबाट सबैको समन्वयात्मक हिसाबले काम गर्दाखेरि शान्ति सुरक्षा कायम गर्ने, सेवा प्रवाहलाई सहजीकरण गर्ने, विपद व्यवस्थापनलाई समयमै सम्बोधन गर्ने, बजार अनुगमनका विषयहरूलाई पनि एउटा चाहिँ प्राथमिकता दिएर काम गर्दाखेरि त्यो काम चाहिँ मैले गरेको चाहिँ अत्यन्तै सहज छ। अब यो पर्यटनको गतिविधि बढ्ने अथवा पर्यटनको एउटा केन्द्रको रूपमा रहेको पोखरा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा चाहिँ उपयुक्त पर्यटकीय गन्तव्यको रूपमा रहेको हुनाले यहाँका निजी क्षेत्रहरू अत्यन्तै सहयोगी छन् र जनताहरूप्रति अथवा बाहिरबाट आउने पाहुनाहरूलाई जुन हामीले अतिथि देवो भव भन्ने जुन हाम्रो मान्यता छ त्यसलाई नै आत्मसात गरेर काम गरेको पाइयो र कुनै प्रकारको पर्यटकहरूलाई पनि कुनै हैरानी नपाएको भन्ने मैले पाएँ त्यो बिचमा। त्यो हिसाबले हाम्रो चाहे त्यो प्रशासनले गर्ने कामको कुरा होस्, चाहे समग्रमा जिल्लाको पर्यटन विकासका गतिविधिहरू सञ्चालन गर्ने सन्दर्भमा सबै क्षेत्रको यहाँको राजनैतिक दल, नागरिक समाज, निजी क्षेत्र, मिडियाकर्मी, सरकारी निकाय, गैर सरकारी संस्थाहरू सबैको चाहिँ अत्यन्तै सौहार्दपूर्ण चाहिँ अवस्था रहेको, सौहार्दपूर्ण एउटा चाहिँ वातावरण रहेको मैले पाएको छु, जसले गर्दाखेरि पनि हामीलाई, हामी जस्तो प्रशासकलाई अब काम गर्न सहज हुन्छ। त्यो सहयोगी नै पाएँ र सबैले एउटा समन्वयात्मक हिसाबले जाने, कुनै पनि मुद्दाहरूलाई चाहिँ सबैले चाहिँ त्यसलाई ओन गर्ने र त्यो मुद्दालाई सम्बोधन गर्नुको निम्ति संवेदनशील भएरै तपाईँ त्यसलाई समाधान गर्नेतर्फ लाग्ने चाहिँ यो हाम्रो कास्केली जनताको चाहिँ त्यो एउटा विशेषता रहेको मैले पाएको। पोखरा यस्तो बनाउनुको निम्ति अब यो हाम्रो पोखराको चाहिँ डेभलपमेन्टको लिडिङ सेक्टर भनेकै एउटा टुरिज्म हो र यसलाई चाहिँ हामीले अब सबैतिर हामीले चाहिँ प्रचार प्रसार गर्न जरुरी छ र यसमा विशेष गरी टुरिज्मको डेभलपमेन्ट भनेको चाहिँ टुरिज्म प्रोडक्टहरू हामीले दिनुपर्छ। अब त्यस्ता प्रोडक्टहरू बनाउने दायित्व चाहिँ सरकारको पनि हो, निजी क्षेत्र सबैले चाहिँ पर्यटकहरूलाई आकर्षण गर्नुको निम्ति, पर्यटकको बसाइ लम्ब्याउनको निम्ति हामीले उपयुक्त वातावरण बनाउने र उपयुक्त तपाईँको चाहिँ नयाँ नयाँ चाहिँ प्रोडक्टहरू दिनु जरुरी छ। जस्तो कि अब अहिले हामी कहाँ आउने पर्यटकहरू भनेको चाहे कि त ताल हेर्नको निम्ति आउने हो कि चाहिँ हाम्रो चाहिँ हिमालको दृश्यावलोकन गर्न आउने हो। यसको अतिरिक्त अन्य खालका साहसिक खेलहरू राख्ने विषयहरू होला होइन, विभिन्न टुर्नामेन्टका यो प्रतियोगितात्मक कार्यक्रमहरू अनि पालिकाको तर्फबाट अथवा यहाँका पर्यटन बोर्ड तथा यहाँका निजी व्यवसायले पहल चाहिँ गर्नुभएको छ। तर पनि यसलाई चाहिँ एउटा चाहिँ पर्यटकीय हब बनाउनुको निम्ति, यहाँको आकर्षण गर्नुको निम्ति पर्यटनका उपयुक्त अरू प्याकेजहरू पनि डेभलप गर्दै लानुपर्छ भने अर्को विषय चाहिँ यो एउटा इभेन्टको सहर पनि हो। हरेक दिन जसो यहाँ इभेन्टहरू हुने हुनाले यसलाई चाहिँ पर्यटकको राजधानीको साथसाथै अथवा चाहिँ पर्यटकीय केन्द्रको साथसाथै यसलाई चाहिँ एउटा इभेन्ट केन्द्रको रूपमा पनि यसलाई डेभलप गर्नुपर्छ। जस्तै मलाई लागेको चाहिँ अब विभिन्न खालका चाहिँ सभा सेमिनारहरू, गोष्ठीहरू हुन्छन्, त्यो चाहिँ अब राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका गोष्ठीहरू चाहिँ यहाँ सञ्चालन गर्ने वातावरण बनाउन सकियो भने पोखरालाई चाहिँ एउटा इभेन्टको सिटीको रूपमा पनि हामीले चाहिँ डेभलप गर्न सकिन्छ जस्तो मलाई लाग्छ। जस्तो अब भनौँ हाम्रा कर्मचारीकै हाम्रा तालिमहरू हुन्छन् होइन, अब सुरक्षा निकायका तालिमहरू हुन्छन्, हाई लेभलका तालिमहरू अथवा चाहिँ लामो कोर्सका ट्रेनिङहरू पनि यहाँ पोखरालाईमा चाहिँ सञ्चालन गर्ने त्यो वातावरण बनाउन सकियो भने अन्तर्राष्ट्रिय स्तरका चाहिँ गोष्ठी सेमिनारहरू पनि हामीले यहाँ बनाउन सक्यौँ भने यसले चाहिँ हामीलाई यो देशभित्र मात्रै होइन बाह्य पनि पोखराको बारेमा चाहिँ प्रवर्धन गर्नको निम्ति सक्छ। यो मान्छे घुम्न मात्रै आउने होइन, काम विशेषलाई आएका मान्छेलाई पनि यहाँ राख्ने वातावरण बनाउन सकियो भने त्यो गर्न सकिन्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ अब पोखरा एउटा चाहिँ कस्तो देखियो भने एउटा ट्रान्जिट पोइन्ट जस्तो पनि विकास भइरहेको छ र पोखराका सेरोफेरोमा रहेका अरू एक्टिभिटिजहरू, टुरिज्म एट्र्याक्सन गर्ने एक्टिभिटिजहरू, चाहे त्यो पर्वतमा रहेको चाहिँ बन्जी होस् होइन, अब मुक्तिनाथलाई पनि एउटा चाहिँ पर्यटन डेस्टिनेसन भयो होइन, अब बागलुङमा भएको कालिका मन्दिर लगायतका जुन हाम्रा अरू सेरोफेरोमा अरू पर्यटकीय केन्द्र छ त्यससँग पनि हाम्रो इन्टरलिङ्केज गराएर कनेक्सन गराएर त्यसको विकास गर्न सकियो भने पनि आखिरीमा पर्यटकहरू एक दिन त त्यहाँ जाने पर्यटकहरू पनि यहाँ बस्ने हुनाले त्यो क्षेत्रको विकासमा पनि यहाँबाट चाहिँ यो पेरिफेरियल डेभलपमेन्ट भन्छौँ हामी, यसलाई कोर सिटीको रूपमा मान्ने हो भने यसका वरिपरिमा भएका एक्टिभिटिजहरू जुन पर्यटकीय केन्द्रहरूको पनि हामीले चाहिँ त्यही हिसाबले चाहिँ विकास गर्दै लैजान सकियो भने यो क्षेत्रकै विकासमा चाहिँ यसले मद्दत पुर्याउँछ जस्तो लाग्छ। अर्को विषय भनेको अब हाम्रा तिनवटा मेजर डेस्टिनेसनहरू छन् देशका, एउटा काठमाडौँभन्दा बाहिर पर्यटकीय केन्द्र हेर्ने हो भने एउटा पोखरा भयो, एउटा लुम्बिनी भयो, एउटा चितवन भयो। यो तिनवटालाई त्रिकोणात्मक रूपमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ कनेक्सन गर्ने कनेक्टिभिटीको कुराहरू आउँछ। अब हुन त एकातिर अब हामीले अहिले रोडको नेटवर्क पनि बिल्डअप हुँदैछ, यहाँदेखि चितवन जानको निम्ति मुगलिङ हुँदैको जाने बाटो अब विस्तार भएको छ। अब अर्को यो भनेको यहाँदेखिको यो सिद्धार्थ हाइवेलाई चाहिँ हामीले अलिकति चाहिँ डेभलप गर्न सक्यो, इजी रूपमा हामीले एक्सेस गर्न सकियो भने यो तिनटै एउटा प्याकेजको रूपमा चाहिँ बाहिरबाट आउने पर्यटकहरूले चाहिँ तिनटै क्षेत्रको चाहिँ एउटा चाहिँ भ्रमण गर्न सक्ने, छोटो समयमा जान सक्ने हुनाले त्यो यो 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 गतिविधिले पनि यहाँको चाहिँ विकासलाई चाहिँ टेवा पुग्छ जस्तो मलाई लाग्छ। र अहिले पछिल्ला दिनमा विशेष गरी भारतीय पर्यटकहरूको पनि आगमन बढ्दै गइरहेको हुनाले यो रोडको नेटवर्कलाई अलिकति हामीले विस्तार गर्न सक्ने र सजिलैसँग यो हाम्रो गोरखपुरदेखि आउने पर्यटकहरू, विशेष गरी हाम्रो उत्तर प्रदेशमा रहेका चाहिँ भारतीय पर्यटकहरूलाई चाहिँ हामीले आकर्षण गर्न सक्छौँ, जो बुटोलसम्म आइपुगेकालाई सजिलैसँग चाहिँ छोटो समयमा चाहिँ हामीले यहाँ ल्याउन सक्यौँ भने त्यसले पनि यहाँको गतिविधिलाई बढाउन सक्छ भने अर्को भनेको अब हामीले अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यसलाई पनि एउटा चाहिँ कुटनीतिक पहल गरेर हुन्छ कि अरू हिसाबले पनि चाँडोभन्दा चाँडो सञ्चालन गर्न सकियो र सजिलोसँग चाहिँ पोखरा आउन सक्ने अवस्था सिर्जना भयो भने बाहिरबाट तेस्रो मुलुकबाट आउने पर्यटकहरूको आगमनलाई यसले पक्कै पनि बढाउँछ भने आन्तरिक पर्यटन प्रवर्धन गर्नको निम्ति मैले यहाँलाई अनुरोध गरे जस्तो पर्यटन पोखराको लागि मात्रै सेन्टर मानेर भएन, पोखराको पेरिफेरियल भएका टुरिज्म डेस्टिनेसनलाई पनि हामीले चाहिँ डेभलप गर्दै लैजाने हो भने यसको भविष्य चाहिँ उज्जवल छ जस्तो मलाई लागेको।